राति पनि बोलाउँछ कि बोलाउँदैन।
होइन तपाईँहरू बाउ छोरा कि दाजुभाइ हो? सुजन रोखा।
एकदम धेरै माया दिनु होला, सबैजना एकदम सपोर्ट गरिदिनु होला।
तर जति पिरो भयो भने के गर्ने, खानु पर्यो। हेलो गाइज, नमस्ते, छाचलो, अनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। र आज म चाहिँ घर आइसकेको छु, तपाईँलाई थाहा नै छ होइन। अनि आज हिजो बेलुका घर आएको, बिहान उठेको त पुरा पानी परिरहेको रहेछ कि तपाईँले हेर्न सक्नुहुन्छ पानी कतिको पऱ्यो। त्यस्तो विधि पानी परेको त छैन, सिम सिम हो। अब चाहिँ म फ्रेस हुन्छु, मुखसुख धुन्छु, अनि मुखसुख धोएर फेरि तपाईँको पासमा चाहिँ म फेरि आउँछु। र एउटा कुरा भन्न चाहेँ मैले चाहिँ, म चाहिँ के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो भिडियो यसो फुल हेरिदिनुहोस् न है, आधी आधी नहेरिदिनु, यति यति नहेरिदिनु, पुरै भिडियो हेरेर मलाई माया गरिदिनु, मलाई सपोर्ट गरिदिनु भन्न चाहिँ म चाहन्छु है त। भाइ त बसिरहेको छ टक्क लाएर होइन। अब त्यसपछि आएर नि यसो ठुलो पर्दामा आफूले आफूले हेरौँ भनेर चाहिँ हामी त टक्क लाएर यता टिभीमा हामीलाई हेरिरहेको छ, ए हामीलाई हेरिरहेको छ होइन। र मेरो भिडियोलाई हेर्दै जानु होला आज के कस्तो हुन्छ। अब आज धेरै यताउति गर्ने भनेको पानी परेर बित्यो गयो, पानीले बितायो सबै चिजहरू। म त फेरि उठेर नि सुतेर नि फेरि उठेको त यो के भन्छ, यो मौसम त पुरा क्लियर के, हेर्नु न यहाँ पुरै सर्लक्कै लाएर। अनि यो भाइको बाबा चाहिँ आउँदै हुनुहुन्छ हो वहाँबाट बाइकमा सर लाएर। के बाउ छ र आफ्नै बाबा हो, अनुहार त सेम छ त होइन। तपाईँहरू बाउ छोरा कि दाजुभाइ हो? एउटै एउटा छ त। भाइ त जाँदैछ तल तल मर्दै। यो भाइ चाहिँ अब निस्किँदैछ टक्क। ल राम्रोसँग जानु है, ल हुन्छ, होइन ठिक छ ठिक। ल ल सुस्मिता भाइलाई चाहिँ मैले बाबासँग पठाइसकेँ है, हेर त्यहाँ। ल ल भाइ चाहिँ अब घर गयो। हामी चाहिँ अहिले चाहिँ खानसाना खाएर भइसक्यो नि त। सो अहिले चाहिँ 1 बजिसकेको छ। अनि सुशीला म्यामले बोलाइरहनु भएको छ, अस्ति नैबाट हो म बुटोल हुनुदेखिबाट कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भन्नुभएको थियो। अब अहिले चाहिँ हामी चाहिँ सुशीला म्यामको घर जाँदैछौँ। अनि मैले चाहिँ भाइलाई यहाँ छ, यसलाई चाहिँ रेडी हुन भाइ मलाई लैदिन भनेको छ। अनि यसले चाहिँ मलाई लानको लागि रेडी छ होइन। म चाहिँ अहिले घरबाट निस्किसकेको छ। अनि सुशीला म्यामलाई भेटेर अनि केही छ केही बेरको काम हो, धेरै जस्तो विधि काम होइन। त्यसपछि म फर्केर फेरि आउनेछु, कता कता छिर्छ अब त्यो त मलाई थाहा भएन होइन त। अब यसले लान्छ मलाई, तर घुमाउँछ फेरि म।
Hello,
अनि म तपाईँहरूलाई चिनाउन चाहेँ कि यो चाहिँ मेरो भाइ सुजन रोखा। अनि
none other than I am a dancer. So everyone please my brother YouTube channel subscribe now. सबैजनाले एकदम धेरै माया दिनु होला, सबैजना एकदम सपोर्ट गरिदिनु होला, एकदमै धेरैभन्दा धेरै सब्सक्राइबहरू, धेरैभन्दा धेरै माया गरेर देखाइदिनु होला र कमेन्ट पनि गर्नु होला। मेरो दाईको लागि एकदमै धेरै हजुरहरूप्रति म आशा गर्नेछु कि अघिल्लो दिनदेखि यो भिडियोलाई चाहिँ एकदमै धेरै माया गर्नु।
त्यसपछि अनि उसको पनि युट्युब च्यानल छ सुजन रोखा अफिसियल भन्ने होइन।
मेरो पनि युट्युब च्यानल छ,
उसको झन् अहिले 1000 सब्सक्राइब कटेको छ। अनि एकदम यो एकदम खुसी छ। अनि उसले लङ भिडियो भन्दा नि सर्ट भिडियो हालेको छ डान्सको, हेर्नु होला, उसकोलाई पनि सपोर्ट गर्नु होला होइन।
एकदमै खुसी,
म सब्सक्राइब म मेन्सन मात्रै हालिदिन्छु।
सब्सक्राइब गरिदिनु होला।
हामी पुलचोक नारायणघाट आउनु लागिसकेको छ। कस्तो बाटो रहेछ त यार, राउन्ड हाने हाने गर्नु पऱ्यो यार, कति गाह्रो हो सुशीला म्याम तपाईँको घरमा जानु त आजकल त यही बाटोबाट। ल हेरौँ है त कतिको राइड गर्न सक्दो रहेछ यो। त्यस्तै लाइसेन्स प्राप्त भयो, यतिको गऱ्यो भने त लाइसेन्स त कहाँ पाउँछ भाइ तिमीले। यो हो सुशीला म्यामको घर। हामी सुशीला म्यामको घरमा आइपुग्यो। कता आउनुहुन्छ?
फेरि क्यामेरा त्यसो हुन्छ क्या।
म सुशीला म्याम देख्ने बित्तिकै एउटा त एकदम खुसी लाग्छ, मभन्दा पनि डल्लो मान्छे भेट भयो भनेर। बाई बाई गएको है?
जानुभएको साँच्ची नै?
अँ जाने, हामी त अब जान्छौँ है, अब के गर्ने, यस्तै छ।
ल राम्रोसँग जानु। मेरो त्यो भिडियो नहाल्नु कि सर?
नहाल्ने? ल ल, कहाँ हाल्नु, हालिदिने हो, त्यस्तो भन्यो हुँदैन, हाल्नै पर्छ गाइज। म चाहिँ जुत्ता लाउनु पऱ्यो कि गाइज, जुत्ता। गयो है, बस्न है। अब मैले अब धेरै भ्लग गरेको थियो त्यहाँ पनि होइन, तर म्यामले चाहिँ मेरो नहाल्नु भनेको कारणले गर्दा चाहिँ म हाल्न मिल्दैन, किनभने नहाल भन्ने कुरा चाहिँ हाल्न हुँदैन कि। अनि त्यही भएर चाहिँ अब अलिकति काट्नै पऱ्यो। अब एकचोटि घरमा पसेको अनि फेरि घरबाट निस्केको बाइक अरू भ्लगिङै केही पनि नभएको अवस्था। यताबाट जाने भाइ हाम्रो चाहिँ के भन्छ गैँडाकोट बन्दै छ कि सो हाम्रो भाइ र म चाहिँ चिया खानलाई यो ठाउँमा चिया इनमा आइसकेको छ।
भीमसेन टिमले जितेको।
अनि यो चाहिँ नेपालको फुलचोकबाट भित्र नारायणीको साइडमा चाहिँ यो पसल छ है। तपाईँलाई म भन्न चाहेँ, तपाईँहरू पनि चिया खानु मन लाग्यो भने आउनु होला। सो हेर्नु गाइज, मलाई त लाज लाग्यो आज त भ्लगिङ गर्न नै। आमो यो उसमा त अब खै के हो के हो, आज लाज लागेर त मैले गरिनँ है, अलिकति मात्रै देखाएको छु, हेर्न सक्नुहुन्छ यति नै हो। अब अर्कोचोटि आउने बेलामा त्यो लाज पछाएर भए पनि म भ्लगिङ चाहिँ म गर्छु ल। अहिले त लाज लाग्यो। तर होइन यस्तो, अब म त पहिला त अर्काको ठाउँमा थिएँ नि त, अनि अर्काको ठाउँमा भ्लगिङ गर्दा त केही फरक परेको थिएन। अनि आफ्नो गाउँमा आएर भ्लगिङ गर्दा, आफ्नो ठाउँमा आएर भ्लगिङ गर्दाखेरि चाहिँ अलिकति चाहिँ लाज हुँदो भन्ने रहेछ कि, अलिक कस्तो कोही देखिन्छ कि कसले भन्ला कि, आफ्नो आफन्तहरूले कसैले भन्ला कि भन्ने चाहिँ हुँदो रहेछ कि। अनि हाम्रो आमाले चाहिँ यहाँ भजन सुनेर बस्नुभएको रहेछ। भजनको बोल छ, जीवनबाट हर खाने आएको त्यो गुण आत्मिक त्यो धुन।
यसरी हेर्नु परेन।
ल यसरी हेरौँ ल।
केटीले खाँचो छैन, छैन,
केटीको खाँचो छैन? छैन छैन, हो सत्य कुरा हो, ठ्याक्कै लाग्यो।
सत्य कुरो। केटीले खाँचो छैन, केटीले तिमीलाई माया गरिरहेछ, राति पनि बोलाउँछ कि बोलाउँदैन, गर्दै गर्दैन,
गर्दैन हो।
खण्ड गर्छ
ल ल, केटीले मलाई फर्काउँछ, राति राति बोलाउँछ अरे मैले।
केटीले बोलाउँछ तिमीलाई। तिमीले एउटा मात्रै होइन केटी,
कति त? दुइटा।
तिमी जिस्केर हिँड्ने अनि दुईवटा तिनवटा हुन्न त।
मैले चाहिँ आज भोक लाग्यो नि त, अनि पसल हाम्रो यहाँबाट टाढा छ, अलि पर जानै अल्छी लाग्छ कि, लगभग यहाँबाट 5 मिनट त 5 मिनटमै पुग्छ, त्यही पनि अलिक टाढा छ नि त। अनि के खाने भनेको नि आमा छोरा चाहिँ प्लानिङ गरेँ कि आज मोमो खाने भनेर। अब लिन जान अल्छी लाग्छ। अब टक्क हामीले चाहिँ अनलाइनमा मगाएको छ, हामीले मगाइरहेको ठाउँबाट हो होइन। अनि ऊ चाहिँ आउँदैछ अरे, अनि खानुपर्छ ल झोल मोमो टक्क लाएर मिठो हुन्छ। अनि आमा चाहिँ झोल मोमो खाने भनेको छ, म सिम मोमो खान्छु। अनि मैले कोक पनि मगाएको छु। आज दुईजना मात्रै घरमा पार्टी हान्नुपर्छ दुईजना मिलेर ल। अनि हेर्दै जाउँ, उहाँहरू आउँदै हुनुहुन्छ, अब कतिखेर आउनुहुन्छ, अब आएको पनि देखाउँला नि त होइन, हेर्दै गर्नु होला। सो मैले त्यो अर्डर गरेको थिएँ, अनि त्यो अर्डर चाहिँ आइसकेको छ है त। अनि त्यसपछि अब अर्डर लिनलाई हामी जाँदैछौँ। यही हुनुहुन्छ हामीलाई टक्क। कति भयो? यो पेट पूजा त झ्याप्प लाएर हामीले खाना जरुरी छ, छोड्नु हुँदैन। हेर्नुहोस् यहाँ, यो हो कोक, पैसा पनि छ। आमा, ओ आमा, ल चुरी खाऊ। ल के के खाने हो, सबै आइसक्यो गाइस। रात पर्दै गयो, लाइट बाल्दै गएको छु म है त। हाम्रो खाजा आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो सी मोमो, यो झोल मोमो हो आमाको लागि। यो चाहिँ हामी सबै मिलेर खानुपर्छ। खाए ल भन्नु न,
खाए ल, मिठो छ।
छोरीहरूको याद आइहाल्यो खाने बेलामा।
कहाँ छ?
अच्छा हामी चाहिँ खाए ल। ए लास्ट पिरो रहेछ भन्ने बिर्सेछ, पिरो नहाल भनेर। सी मोमो मन परेर झोल मोमो आमाले समातेको छैन ल। सी मोमोको खोस्टाहरू धरी खाइरह। तर जति पिरो भयो भने के गर्ने, खानु पर्यो, भोकले मर्न लागिसक्यो। तर आजकल म भनिदिन्छु एक हप्ता जति हुन हुन लाग्यो। आमा मैले भात दिएर खाने भयो, बोलिसकेको छैन यार।
कोक नल्याए त मरिरहेछ।
मोमोसँग कोक खान कम्ती मिठो हुन्छ। म पनि यस्तो चिसो ल्याइदिँदाखेरि कोक पनि। यो चाहिँ साँझ 4 बजीदेखिबाट बिहानको 4 बजीसम्म चाहिँ फुल डेलिभरी हुन्छ क्या। म जहिले पनि बेलुका कतैबाट आयो भने यसमै मगाउँछु अनि खान्छु।
पिरो नहाल्नु
पिज्जा बिर्सेछ कि,
पिरो नहाल्नुपर्छ, कस्तो पिरो हालेर।
तर मिठो भयो नि है, पिरो भयो नि। अब यो मिठो भयो कि भोक मिठो भयो थाहा छैन त्यो चाहिँ। सो गाइज यति नै आजको लागि। अब म पनि एकछिन बाहिर घुमघाम गर्नको लागि जान्छु, काम छ, अनि म भ्याउँदैन फेरि यो हाल्नुपर्छ नि त, मैले एडिट सिडिट गर्नुपर्छ। सो त्यही भएर चाहिँ अब म चाहिँ आजको लागि यो मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। र तपाईँले अझै पनि मेरो भिडियो हेरिरहनु भएको छ भने के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, अनि त्यसपछि फेरि बरु किन है प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथसाथै झन् सब्सक्राइब गरिदिनु हुन हजुरलाई म विनम्र अनुरोध गर्दछु है त।